The Secrets of Life with सुवास अगम.
अब हाम्रो समाजमा भएका विभिन्न कुराहरूमध्ये एउटा बडा रमाइलो प्रसङ्ग कस्तो छ भने हामी विशेष गरेर मन्दिरहरू, आश्रमहरूमा जान्छौँ र त्यहाँ मन्दिरमा चाहिँ गुरुहरूले अहिले चाहिँ विभिन्न अब सप्ताहहरूदेखि लिएर विभिन्न यज्ञ हवनहरू मन्दिर निर्माणको लागि, मन्दिरलाई विकासको लागि, मन्दिरलाई यो गर्नु त्यो गर्नु भनेर मागिरहनु भएको हुन्छ। हामी चाहिँ के भन्छ त्यो आर्थिक रूपमा अब सहयोग मागिरहेको हुन्छ, दान मागिरहेको हुन्छ।
दान माग्ने।
दान पेटीहरू छ्यापछ्याप्ती चाहिँ डब्बा हरेक चाहिँ डेटीको अगाडिपट्टि हरेक चाहिँ गेटदेखि लिएर तलसम्म चाहिँ मन्दिरका चाहिँ ढोका ढोकाहरूमा चाहिँ चन्दा चाहिँ बक्सहरू हुन्छन्। आम मान्छेले झ्याप्प सोद्धाखेरि चाहिँ मन्दिरमा खासै धेरै खर्च के हुन्छ र भनेर देख्छ। मन्दिरमा त यसै पनि मान्छेले दान बक्स नभए पनि कहीँ न कहीँ चढाएकै हुन्छ। त्यो चढाएका चढावाहरूले पनि मन्दिरलाई चलाउन चाहिँ मजाले पुग्दो हो र कता कता सरकारले पनि के भन्छ गुठी संस्थाले पनि पैसा पठाउँदो हो भन्ने पनि हाम्रो चाहिँ त्यो सामान्य एउटा एजुम्सन हुन्छ। हामी त्यो एउटा गेस गरेर बस्छौँ कि त्यो पनि हुनसक्छ भन्ने लाग्छ। सामान्यतया मन्दिरको आफ्नै खालको सम्पत्ति पनि भएको देखिन्छ। हरेक मन्दिरको कहीँ न कहीँ केही खेतहरू भएको, केही न केही त्यहाँबाट उब्जनीहरू भएको र त्यहाँबाट त्यसलाई पनि अदियामा दिएर आदि इत्यादि गरेर ठेक्कामा दिएर पनि मन्दिरले अर्निङ गरिरहेको देखिन्छ। मान्छेले धेरै दान दिइ नै रहेका हुन्छन्, तथापि दान मागिराखिएको हुन्छ। मन्दिरलाई यति धेरै आवश्यकता साँच्चै हुन्छ आएको, कसरी चलिरहेको हुन्छ मन्दिर र मन्दिरले यसरी माग्न र यी चाहिँ त्यो मन्दिरको डिएटीदेखि लिएर अर्चा विग्रहदेखि चाहिँ गेटसम्म तपाईँको चाहिँ दान बक्सै बक्सा राख्न के मन्दिरलाई जरुरी छ? त्यस्तो चाहिँ धेरै अभावको अवस्थामा छ मन्दिर।
कतै जाँदाखेरि धेरै दानपेटी देख्नुभयो तपाईँले।
त्यो पनि देखियो र मागेको पनि देखियो। त्यसरी यो आम रूपमा भएको प्रश्न।
यो यति धेरै माग्न मन्दिरमा धार्मिक गरेर धर्म गरेर बस्नेले यो माग्ने कुराले अलिकति कहीँ खोट देखाएको हो कि भन्ने जस्तो लाग्छ होला, होइन? भनौँ यी सबै माग्ने भाँडो हो, सब मागेर खाने भाँडो। एउटा तपाईँको एउटा फेसबुक पेज अथवा एउटा पेज छ जहाँ नास्तिक धर्म भन्ने एउटा पेज छ कि, त्यहाँ हामीले हेर्न पाउँछौँ। त्यहाँ लेखेको हुन्छ सब संसार कुछ भी नहीं है, खाली आए हो और खाली जाना है, क्या लाए थे क्या ले जाओगे, कहने वाले महाराज जी एक कथा का 2 लाख लेते हैं भनेर व्यङ्ग्य गरेर हुन्छन् के।
डेफिनेटली, डेफिनेटली हो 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 त्यसरी चाहिँ
भन्न खोजेको हजुरको आशय मैले बुझिसकेँ। हजुरहरू पनि कहीँ जानुहुन्छ, कार्यक्रमहरू गर्नुहुन्छ, माग्नुहुन्छ, ल्याउनुहुन्छ। किन चाहिन्छ सन्त महात्मालाई पैसा किन चाहिन्छ? मन्दिर हजुरले भने जस्तै प्रश्न मान्छेले यस्तोसँग भन्छ कि भगवान्लाई किन पैसा चाहिन्छ? धेरै मान्छेसँग जाँदाखेरि हामी सुन्छौँ भगवान्लाई किन पैसा चाहिन्छ, केटकेटी पाल्नु छैन, राम्रो राम्रो लगाउनु छैन, केही गर्नु छैन, फुल पुष्प अगरबत्ती पूजाले गरेर भयो, पैसा किन चाहियो, किन चढाउनु पर्छ धेरै, त्यो बिचरा व्यर्थमा खर्च हो भन्नेहरू पनि भेटिन्छन्। तर के छ भन्दाखेरि यो दान भन्ने कुरा बडा विचित्रको कुरा छ। यो हामी अहिले दानमै गयौँ, यो दान दक्षिणाकै कुरोमा गयो कि यो प्रसङ्ग। मन्दिरहरूमा जाँदाखेरि चढाउने विषयमा किन चढाइन्छ, चढाउनु हुन्छ कि हुँदैन? अहिले त समाजै यस्तो भइसक्यो, मन्दिरमा बिल्कुल नचढाउनु है भन्ने एउटा चाहिँ बिगुल पनि फुल्न थालिसक्यो, मन्दिरमा कदापि नचढाउनु होला,
अझ विशेष गरेर पशुपतिनाथ जस्ता मन्दिरहरू जो चाहिँ सरकारले चलाएको छ, त्यहाँ चढाइएको एक एक सुक्का चाहिँ सरकारमा जान्छ र सरकारले लिएर गएर त्यो पैसाले चाहिँ उस्तै भएर त्यही मन्दिरमा पशुपतिनाथमा चढेको पैसा नै ती मन्त्रीहरूको पार्टीमा चाहिँ मासु किन्नको लागि प्रयोग हुन सक्छ
पैसा नचढाउनु, बरु गरिबलाई खान दिनु, बरु फलाना गर्नु, तर मन्दिरहरूमा पैसा नचढाउनु, दान नचढाउनु भन्ने।
भनेर पनि भनेर।
अब म मन्दिरमा बस्ने भएको कारणले गर्दा, साधु भएको कारणले गर्दा यसले त भनिहाल्छ नि पैसा चढाउनु भनेर भन्नुभन्दा पनि दानको के हो त खास विशेष भन्दा किन हो यसरी जहाँ पनि श्राद्ध गर्नु पऱ्यो पण्डितजीहरूले पनि पैसा चढाउनु भन्छन्, यहाँ पैसा चढाउनु, यहाँ पैसा चढाउनु, पैसा पण्डितहरूलाई त आनन्द आनन्द पैसा चढाउनु, पैसा चढाउनु, पैसा चढाउनु मात्रै भन्छन्। पूजामा अभियसली दक्षिणाको एउटा अभिन्न अङ्ग छ। एउटा कुरा जान्नु होला, एउटा यज्ञ हुन्छ, एउटा दक्षिणा। आज यो बुझ्नु होला, श्रोताहरूले पनि जान्नुहुन्छ। घरमा सानो पूजा गरे पनि त्यसलाई यज्ञ भन्छन्। यज्ञ हो के त्यो?
यज्ञ, हजुर।
कहाँ कहीँ दैनिक यज्ञ हुन्छन्, कहीँ तपाईँको चाहिँ मासिक यज्ञहरू हुन्छन्।
मासिक मासिक रूपमा, कोही साप्ताहिक रूपमा।
तपाईँले घरमा कुनै पनि पूजा आजना गर्नुभयो भने त्यो पूजालाई के बुझ्नु? त्यो यज्ञ हो भन्ने बुझ्नु। जहाँ भगवानको आराधना भएर कुनै पनि पूजा हुन्छ त्यो यज्ञ हो। यज्ञकी पत्नीको नाम हो दक्षिणा। दक्षिणा बिना लक्ष्मीको नारायण भने जस्तै यज्ञको दक्षिणा हो।
ए ए
यिनीहरू अभिन्न हुन्। यज्ञकी पत्नीको नाम हो दक्षिणा।
ए
सानो पूजा पनि यज्ञ हो।
ए
त्यो यज्ञ दक्षिणा बिना सम्पन्न हुँदै हुँदैन। बुझ्नुभयो नि? दक्षिणा भनेको यज्ञकी पत्नी हुन्, दक्षिणा भनेको श्री लक्ष्मी। अब हेर्नुहोस्, कहीँ पनि पूजा भयो, तपाईँले एउटा सत्यनारायण भगवानको पूजा गर्नुभयो अथवा एउटा रुद्राभिषेक गर्न तयार हुनुभयो, शिवजीलाई शिवलिङ्ग राख्नुभयो अथवा लक्ष्मीनारायण राख्नु, पूजा सुरु गर्नुभयो। सबभन्दा पहिला आसनम समर्पयामि, आह्वानम, आह्वान गर्नुभयो, आसन दिनुभयो, अर्घ्य पाद्य आचमनी हात धुलाउनु भयो, गोडा धुलाउनु भयो, सबै गर्नुभयो। पूजाको विधि अङ्ग त्यो अर्घ पाद्य आचमनी सब गर्नुभयो। पञ्चामृतले स्नान गराइदिनु भयो। पञ्चामृतले स्नान गराइसकेपछि त्यो विग्रहलाई अब चन्दन आदि अलङ्कार आदि बडा दिव्य तरिकाले अलङ्कार गरेर श्रृङ्गार गर्नुभयो। श्रृङ्गार गरिसकेपछि राम्रो माला आदि लगाएर चिटिक्क पार्नुभयो भगवान्लाई। अब के गर्ने भन्दा धूप देखाउने, बसाउने धूप, हजुरले इत्र छ अरे यहीँ मजाले धूप देखाउने, घन्टी बजाउँदै धूप, त्यसपछि बत्ती दीपले घिउको बत्तीले आरती गर्ने, सुगन्धित बनाउने, फेरि मिठो वस्तु नैवेद्य टक्राउने, धूप दीप नैवेद्य, फेरि मुखवासनार्थे भन्छ पूजाको अङ्गभित्र मुखको वासनाको लागि राजाहरू के गर्छन्, भोजन गरेर आइसकेपछि चट्ट मुखवासनाको लागि लौङ इलायचीहरू मिलेको पान खाएर बस्छन्। त्यो मुखवासनार्थे ताम्बुलम समर्पयामि, पान टक्राउनु भगवान्लाई पूजाको अङ्गभित्र। अनि पान टक्राइसकेपछि द्रव्य दक्षिणा, दक्षिणा टक्राउनु। किन दक्षिणा टक्राउनु त भन्दा भगवान्लाई किन चाहिएको दक्षिणा, भगवान्ले के गर्ने त्यहाँनिर दक्षिणा भनेर भन्नुभयो भने तपाईँले यहाँसम्म पूजा गर्नुभयो, पूजा गरिसकेपछि त्यहाँ केही त्रुटि भएको रहेछ भने पनि त्यो त्रुटिको पूर्णार्थ द्रव्यले त सबै कुरा पाइन्छ, त्यो द्रव्य टक्राइसकेपछि कहीँ कमी भएको रहेछ भने पुष्पाभावे फलानु अभावमा दक्षिणा टक्राउँछु है
भने यो साना साना भएका अभावहरू पूर्णको लागि मात्रै त्यो पर्ने।
पनि, त्यो
ओके,
पूर्णको लागि पनि दक्षिणा है। पण्डितजीले चढाउनु भन्दाखेरि अब पैसा चढाउने बेला भएर है, केटकेटी हामी कहीँ पूजा गयौँ भने अब हेरे गुरुले त्यहाँनिर पैसा चढाउने बेला भयो है, ठ्याक्क पैसा चढाउनु भनिहाल्नुहुन्छ है, मजा गर्थ्यो कि।
हजुर,
अब पालो त त्यसैको आयो, अब त्यहाँ पूजा गरियो, अब पूजा पछि त गौरीको पूजा गर्नु पऱ्यो, गौरीको पनि त्यही क्रमैले जानु पऱ्यो।
आयो।
गइसकेपछि अघिको पैसाले हुन्न गुरुजी होइन कि जिस्किने के, अब त्यहाँ पनि त सबै पान टक्राइसकेपछि त अब दक्षिणा चढाउनु पऱ्यो। त्यो एउटा कुनै कमी भयो द्रव्यको अभावमा, कुनै वस्तुको अभावमा द्रव्य दक्षिणा, र त्यो पूजाको सम्पन्नताको अन्तिम स्थिति दक्षिणा, यज्ञ हो नि त त्यो दक्षिणा, बुझ्नुभयो नि। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि अझ यहाँसम्म भन्छ सुवर्ण दक्षिणा। अहिले यो सोह्र श्राद्धको बेला चल्दैछ, हामी अहिले त्यो प्रसङ्ग त हामी यही सोह्र श्राद्धमा छौँ। बाहुनलाई टपरे भन्ने चलन छ, टपरे भन्ने चलन छ।
हो।
वास्तवमा टपरे को हो त भन्दा बाहुन नभएर जजमान चाहिँ टपरे हो। शास्त्रको विधि के छ भन्नु थाहा छ? यदि महालय श्राद्ध गर्ने हो भने सुनका पात्र बनाउनु, सकिन्छ भने चाँदीका पात्र बनाउनु, सकिँदैन भने पातका पात्र बनाउनु। अनि पूजा गरिसकेपछि ती पात्रहरू ब्राह्मणलाई दिनु। तिमी सुनका पात्र दिन सक्दैनौ, टपरी दिया छौ, अनि टपरे बाहुन भयो कि दिनेवाला भयो त? हो, हामी टपरी लिँदैनौँ, तिमी सुनका पात्र देऊ। टपरो सोर्ने टपरी भए टपरे होइन कि टपरोमा सिधा दिनेवाला चाहिँ टपरे हो। दिन पर्ने थियो चाँदीमा, दिन पर्ने थियो सुनमा, सकेन नि टपरीमा दिइरहेछ। त हामीले चाहिँ तिमी टपरी भन्न पर्ने नि त, हामीले सुने भन्थ्यौँ, चाँदे भन्थ्यौँ, सुनमा चाँदीमा दिएको भए त।
हजुर।
बाहुन त टपरीमा टक्राउनु भएको छ तपाईँले, जो हुँदै होइन। दक्ष छ भने चाँदीकामा पितलकामा गर्नु, पात्रमा गर्नु भनेको छ। स्वास्थ्यमा उमका पनि टपरी यहाँ गरेको, अनि टपरी सार्नु भएको छ तपाईँले, अनि यी टपरी भयो कि दिनेवाला टपरी भयो त?
हजुर।
धेरै कुराहरू आउँछन्। तर अनि तिनै ब्राह्मणलाई दक्षिणा, तिनै ब्राह्मणलाई दक्षिणा दिनु पर्ने, तिनै ब्राह्मण टपरे, तिनी त पैसा कमाउने बाटो आदि आदि धेरै कुराहरू आउँछन्। तर शुद्ध के बुझ्नु पर्यो भने त्यो धन जुन पैसो भन्ने कुरा छ नि, त्यसलाई दक्षिणा बुझ्नु पर्यो।
पूजालाई यज्ञ बुझ्न पर्यो। यज्ञ दक्षिणा बिना पूर्ण नहुने भएका कारणले गर्दाखेरि त्यो द्रव्य दक्षिणा हो, बुझ्नुभयो नि? एउटा कुरो त्यो। अर्को कुरो, भगवानलाई जहिले पनि प्रिय वस्तु भेट गर्नु। संसारको मान्छेलाई पैसोभन्दा प्रिय के होला?
अवश्य पनि।
हा पैसा, हा पैसा, हा पैसा, दिन रात पैसा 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 मात्र संसारको मान्छे पैसाको लागि मेहनत गरेको छ।
ठिक, हामी त्यो दानसम्म आइपुगौँ है।
यहीँ आउँदैछौँ, पैसाको लागि नै मेहनत गर्दैछ, ज्यान बाजी राख्छ अरे पैसाको लागि। एउटा ड्राइभर आम्मामा भिरमा गाडी चलाइरहेछ,
ठिक छ, श्राद्धमा त्यो विधिसङ्गत तरिकाले चाहिने ठाउँमा दक्षिणा दिनु एउटा कुरा भयो। अब मन्दिरमा गुरुले मतलब चाहिँ अब के भन्छ डब्बा डब्बाहरू राखेर आग्रह गरिने र अथवा गुरुहरूले चाहिँ मन्दिरको सहयोगको लागि, मन्दिरको सञ्चालनको लागि लेवी काट्ने, अब त्यहाँ आउनु पर्यो।
त्यो पनि भन्दैछु, त्यो पनि त्यहाँ भन्दैछु, त्यो भन्दै रसिद काट्ने होइन, त्यत्र दानबेटीहरू राख्ने
त्यो त बुझ्यो, श्राद्धको त बुझियो कुरा। रसिद काट्ने होइन, वार्षिक रूपमा के भन्छ तपाईँको आजीवन सदस्य बनाउने आदि इत्यादि गरिन्छ।
बनाउने आदि। मन्दिरमा त्यत्रोकै खर्च हुन्छ। म आफै एउटा मठाधीश भएका नाताले मन्दिरमा कति खर्च हुन्छ भन्ने कुरा, जस्तै हामी आम समाजले के बुझिया छ त भन्दा भगवान थापना गरिदिएपछि मन्दिर हुन्छ भन्ने बुझिया छ। तर भगवान स्थापना गरिसकेपछि भगवानको मन्दिर बनाउन सजिलो छ सुभाषजी, चलाउन गाह्रो छ। तपाईँले एउटा मन्दिर बनाउनु भयो, मन्दिर बनाएर भगवान राख्नुभयो र नित्य सेवा भएन भने तपाईँलाई बडा अपराध लाग्छ, बडा अपचार लाग्छ नित्य सेवा गर्नको लागि। किन भन्दा द्रव्यमूल जगत हो, बिना द्रव्य चल्दैन। त्यही भगवानलाई पनि बिहान उठ्नु पर्यो, बिहान उठिसकेपछि स्नान आदि गराउनु पर्यो, अलङ्कार आदि गराउनु पर्यो, धूप दीप नैवेद्य आदि सबै कुराहरू दक्षिणामै आउँछन्। घिउ चाहियो, पैसा चाहियो होइन, सबै कुरा चाहियो, पैसा चाहियो। अनि त्यसपछि गएर अर्चकहरूलाई बिना पारिश्रमिक राख्ने कुरा भएन, तिनीहरूलाई पनि केही न केही दिनै पर्यो, उनीहरू पनि त भगवान सेवा गर्ने परिवार हुन्छन्, उनीहरूलाई पनि दिन पर्यो। अनि त्यसपछि गएर साफसफाइ, सबै मान्छे मन्दिर राम्रो होस् भन्ने हुन्छ, साफसफाइ गर्नेवाला हुन्छन्। जो पनि त्यो मन्दिरमा हुन्छन् तिनीहरूलाई त फ्रीमा राख्ने कुरो त हुँदैन, सेवाको भावना त छ हो।
भएन।
दानबेटी त्यो दिन राख्न पर्दैन जुन दिन सेवा गर्ने, स्वतः सेवा गर्ने व्यक्ति आफै आउँछन्। किन भन्दाखेरि त्यो एउटा दानबेटी राख्नुको कारण पनि के हो त भन्दा तपाईँले दिएको वस्तु, जस्तै मानौँ तपाईँ अहिले हाम्रो मन्दिरमा आउनुभयो, गुरुजी तपाईँले यहाँ अर्चकलाई कति दिने गर्नुभएको छ भनेर सोध्नुभयो। सोधिसकेपछि मैले त अहिले 5000 रुपियाँ दिने गरेको छु मैले भने, त्यो 5000 रुपियाँ म दिन्छु नि हुन्न गुरुजी भनेर हजुरले 5000 रुपियाँ त्यो अर्चकलाई दिने गर्नुभयो भने हजुर कम्पनीमा काम गर्दै हुनुहुन्छ, तर हजुरले दिएको दक्षिणाले यहाँ पुजारीले अर्चना गर्दैछन् भने हजुरको अनुपस्थितिमा नै हजुरबाट सेवा भइदियो कि। हजुरको एउटा व्यक्ति त सबैतिर जान सक्दैन नि त। एउटा भण्डारा हुँदै थियो, भण्डारामा 400 जना महात्माहरूले भोजन गर्दै थिए। हजुरलाई ती 400 जना महात्माहरूको मुखमा मेरो पनि केही परोस् भन्ने इच्छा लाग्यो, तर हजुरसँग द्रव्य छैन। तर तपाईँले के गर्नुभयो भन्दा त्यो दिन भण्डारा कसरी गराउने भन्ने कुरो थियो, भण्डारा कसरी गराउने भन्ने कुरो थियो, दानबेटीमा भएको पैसा निकालेर भण्डारा गराउने भन्ने कुरो भयो। तपाईँले थाहा पाएर गएर 5 रुपियाँ हालिदिनु भयो क्या, हालिदिनु भयो। अनि तपाईँको 5 रुपियाँबाट हल्दी किनेर ल्याइएछ के, बेसार किनेर ल्याइएछ के, दालमा हालिएछ, 400 जनालाई त्यो 5 रुपियाँ पुग्यो के। दानबेटी किन गरिएको त भन्दा दानबेटी खोलिसकेपछि ठुलो रकम हुन्छ, 20,000 निक्लियो भने तपाईँले त 5 रुपियाँ दिएको हो नि त, तर त्यो काम हुँदाखेरि तपाईँको 5 रुपियाँ पनि नसा नसा बनेर थोपा थोपा बनेर त्यहाँभित्र लाग्यो के।
लाग्यो।
20,000कै काम गरे बराबरको फल तपाईँलाई प्राप्त हुने भयो के। त्यत्रै काम गर्न तपाईँलाई गाह्रो थियो, तर त्यहाँ मिल्यो नि त, त्यहाँभित्र पस्यो नि त, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि दान भनेको एउटा प्रिय वस्तु, हामीलाई द्रव्य बडा प्रिय चिज छ होइन। अनि त्यसपछि गएर भगवान्लाई चढाउने भनेको के हो त भन्दाखेरि दियो भने पाइन्छ, नदिइकन ऊ त्यो पहाडमा गएर हजुरले चाहिँ ओइ गर्नुभयो भने उताबाट ओइ गर्छ, चोर भने चोर भन्छ, पहाड थर्किन्छ नि। तपाईँले जस्तो दिनुहुन्छ त्यही प्राप्त हुन्छ। अनि संसारमा दान, कसैलाई सेवा गर्नु, मन्दिरमा दिने कुरा चाहिँ पवित्र स्थान हो। मन्दिरमा भन्दा गरिबलाई दिए ठिक हुन्छ भन्ने विषय लाग्ला, मन्दिरमा पनि सेवाहरू चल्छन् कि, भगवान्का सेवाहरू, नित्य सेवाहरू, राम जन्मभूमि, राम जन्म के अरे चाहिँ नवमी, कृष्ण जन्माष्टमी, अनि त्यसपछि गएर विभिन्न हुन्छन् नि त,
राधाष्टमी आदि।
ती सबै उत्सव आदिका बेलामा त उत्सव आदि गर्न पर्यो।
आएकाहरूले प्रसाद दिन पर्यो आदि धेरै धेरै आन्तरिक धेरै कामहरू हुन्छन् त्यहाँभित्र। एक प्रकारको त्यो एउटा उद्योग जस्तै नै हुन्छ, तर त्यो के हुन्छ, नाफामूलक उद्योग हुन्छ। आएको सेवामा खर्च गर्ने, त्यहाँ भएकालाई सेवा गर्ने।
ठिक।
सन्त महात्माहरू साधुहरू हुन्छन्, हाम्रै मन्दिरमा पनि हेर्नुहोला हजुरका बुढाबुढीहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, होइन?
हो।
त्यो चिज एउटा व्यक्तिले हो दान दिने बेला विचार के गर्नुपर्छ त भन्दाखेरि दान लिने व्यक्ति कतिको राजसी छ,
ए
कतिको राजसी छ, गाडी घोडा चढेर विलासी जीवन बिताएर पनि हिँडिरहेको छ कि लिएको छ दान तर आफू कुशको आसनमा सुत्छ, लगाएको च्यातिएको थोत्रे वस्त्र लगाएर हिँड्छ, तर सबै सेवामा उपयोग गरेको छ भने ती दानहरू उचित मानिन्छन्।
अनि जस्तो गलत सोर्सबाट आएको दान छ भने त्यसले चाहिँ मन्दिरलाई हानि हुँदैन?
जस्तै गलत सोर्सबाट आएको भन्नाले
कसैले चोरी गरेर लिएर आएर दान गर्यो
चोरी गरेर कसैले दान गरेर लिएर आयो भने पनि भगवानको सेवाको लागि भएको छ भने त्यो भगवान जान्नुहुन्छ। हो, यद्यपि दूषित अन्न नखानु, दूषित धन नखानु भन्ने छ, होइन?
भन्ने छ।
चोरी गरेर मैले चोरेर लिएर आएको यो लिनु भन्यो भने त त्यो त लिन उचित छैन।
होइन, चोरीले गरेको मान्छेले मैले चोरेको भन्दैन, कसैले ठगी गरेर लिएर आएको होला त्यो भन्दैन, कसैले चाहिँ 100 रुपियाँ पर्ने चिजलाई चाहिँ उसले 500मा बेचेर चाहिँ लिएर आयो होला, त्यहाँ पनि 400 रुपियाँको त ठगी भयो। अथवा ल ठिक छ, उसको चाहिँ पारिश्रमिकको लागि ल 100% उसलाई दिएर 200 रुपियाँ पर्न सक्थ्यो त्यो चिज भने 300 त उसले त्यो लुटेकै हो। त्यो हिसाबमा त्यस्ता खालका दानहरू जुन आउँछन् नि
अब अहिलेको जमानामा त सबै दान त्यस्तै नै आउँछन्, व्यापारीले पनि अलिकति कमिसन खाएर ल्याएर दिने हो, शुद्ध दान त छँदै छैन,
खाएर ल्याएर दिएको हुन्छ। त्यो जे गर्नुहुन्छ भगवान्को हातमा छ।
भगवान्को हातमा छ। अनि फेरि त्यस्तो दानलाई उचित दान मानिन, बरु 5 रुपियाँ देऊ, 5000 दिन पर्दैन।
जुन हजुरले मधुसूदन गुरुको कुरा म बार बार सम्झिन्छु कि उहाँले चाहिँ भगवान्को बारेमा भन्दाखेरि यदि म मेरो मन्दिरमा अभाव छ भने म दुई हात भएका मान्छेसँग माग्दिनँ, बरु म चार हात भएका भगवान्सँग माग्छु, म दुई हातवालासँग माग्दिनँ, चार हातवालासँग माग्छु भन्नुभयो।
4 हात भएको
र आफैले पुरुषार्थ गरेर मन्दिर के भयो खेत लिनुभयो र खेत आफैले चाहिँ खनजोत गरेर त्यहाँको उत्पन्न भएको अन्नले नै मन्दिरको सेवा आदि गर्नुभयो,
चलाउनु भयो, आज पनि चलिरहेको छ।
चलिरहेको छ। यसर्थ चाहिँ यस्तो अब टेक्निकल्ली हामीले चाहिँ
हो, उहाँले चाहिँ यस्तो यहाँसम्म नि हजुरको उहाँले भत्ता खानु भएन,
वृद्ध भत्ता खानु भएन,
किन भन्दाखेरि दारू रक्सी बेचेको कर हो भन्नुहुन्थ्यो, कर शुद्ध हुँदैन भन्नुहुन्थ्यो। त्यस
कर त रक्सी मासु सबैबाट आएको छ, चुरोट
सबैको कर छ, किसानलाई मारेको कर छ अरे, आत्महत्या गरे अरे किसानहरूले।
छ।
सरकारले दुध दिन्जेलसम्म गाईको, हेर्नु न, सरकारले दुध दिउन्जेलसम्म दुधबाट कर लिन्छ, त्यो दुध दिन छोडेपछि गाईले दुःख पाउँछ भने त्यसको लागि व्यवस्था गर्दैन। त्यो गाईले दुध दिउन्जेलसम्म चाहिँ किसानबाट कर लिएको छ दुधको नाममा। अब त्यो कर लिएको चिजलाई त पछि व्यवस्थापन त गर्न पर्यो। विदेशमा के हुन्छ, तपाईँ युवा हुन्जेलसम्म तपाईँ एउटा कर लिन्छ, तपाईँ वृद्धावासी सरकारले आफैले पाल्छ नि, मान्छेलाई मात्रै पालेर भयो?
अब पाल्छ
त्यो गाईले पनि त कर लिएको होइन, गाईले पनि पाल्नु परेन।
हो।
तर कर खान्न म, गाईलाई दुःख दिएको कर खान्न भन्नुहुन्थ्यो उहाँले, कर शुद्ध हुँदैन भन्नुहुन्थ्यो,
त्यो कि वृद्ध अवस्थामा पुगिसक्दाखेरि प्राय चाहिँ अब आर्थिक रूपमा सबल हुनुहुन्छ भने त नलिन पनि सक्नुभएको अवस्था हुन्छ। कतिपय माताहरू पिता बुवाहरू जो चाहिँ वृद्ध हुनुहुन्छ र आर्थिक रूपमा नै सबल हुनुहुन्न, उहाँहरू बाध्यतावश लिनुहुन्छ होइन। हामी जस यो मन्दिरको कुरा गर्दाखेरि चाहिँ मधुसूदन गुरुले चाहिँ मन्दिरलाई सबल बनाउनुको लागि बरु मन्दिर चाहिँ कमजोर देखियोस्, बाहिरबाट हेर्दाखेरि झुप्रो देखियोस्, सानो देखियोस्, पूर्ण रूपमा चाहिँ भगवान्को सेवा भएको छ भने, शुद्धता पूर्ण रूपमा सेवा भएको छ भने भवन पनि ठुलो चाहिएन भन्ने तरिकाले अगाडि बढ्नुभयो नि है।
शुद्ध रहोस्
कस्तो राम्रो।
दान।
हामी मूल रूपमा यो सत्सङ्गमा कुरा गरेर सकेसम्म चाहिँ गलत कुराहरूलाई चाहिँ हटाएर राम्रो कुरालाई प्रतिस्थापन गर्नको लागि यो कुराहरू बुझाउने यी सब कुराहरू लिएर आइरहेछौँ। येन केन जे कुरा गरे पनि हामी मूल रूपमा चाहिँ कसरी आध्यात्मिक हुने, कसरी चाहिँ राम्रो सम्यक जिन्दगी बाँच्ने, कसरी सुमधुर जिन्दगी बाँच्ने र कसरी चाहिँ तैल धारावत परमात्माको याद बनिरहोस्, उसको कृपा बनिरहोस् भन्ने कुरालाई नै हामी मूलमा राखेर कुरा गरिरहेछौँ।
The Secrets of Life with सुवास अगम.